ल यहाँ बस। यस्तो सभ्य र भला आदमी देखिन्छ, आफ्नो देशको चेलीबेटीहरू बेचेर कति कमाउन खोजेको तिमीहरूले।
अरे शिव भगवान, धोका दिनेलाई के भन्नु र खै? धोका दिने पनि त एउटा तरिका हुन्छ नि। वा यत्र यत्र भुस तिग्रे दुईवटा गुन्डाहरूले लखेट्यो, हातपात गर्न आयो भने दौडेर लाउरे भाइको घरमा आइपुगे। हेरेको दुईवटा गुन्डाहरू रहेछन्। अनि पछि यो गुन्डाहरूलाई हाम्रो लाउरे भाइले बिचरा लखेटेर पठाइदियो।
मैले नि हो नि त दाजु,
अनि त्यसपछि घर कहाँ भनेर भनेको हेटौँडा भनेर भने, हेटौँडा एकपल्ट पुऱ्याइदिनु पर्यो भनेर भन्यो। त्यसपछि लौ त भनेर माया लगाएर पुऱ्याइदिउँ त भनेर लाउरे भाइ र म बसमा बसेर यसलाई पुऱ्याउनु भनेर आएको। यहाँ पुलिस थानासम्म पुऱ्याइदिन्छु भनेको अलि परसम्म पुऱ्याइदियो, अलि परसम्म पुऱ्याइदियो भन्न थाली। त्यसपछि तपाईँहरू आएर समात्न आइहाल्नुभयो।
होइन होइन होइन, कहाँ उहाँहरूले मलाई अरब लगिदिन्छु, पहिला सुरु बम्बई जाउँ भने होइन, त्यस्तै भनेको थियो।
के भने के भने हेटौँडा भनेको थिएँ, यसलाई यो पृथ्वीले ढ्वाङ्ग हिर्काइदियो क्या हो।
हेटौँडासम्म भनेकै छैन रे उसले। कस्तो खालको रोड्डे। होइन हौ नानी, तिमी आँ गर त, आँ गर त तिमी। तिम्रो त जिब्रो पनि दुईटा हुनुपर्छ, बुझ्यौ तिमीले? तिमीले अहिले भर्खरै मात्रै भनेको कुरा त्यहाँ यहाँ इन्सपेक्टर साहब गएर किन झुटो बोल्दैछौ? होइन हौ इन्सपेक्टर साहब, अन्त यो नानीको आँखा हेर्नुहोस् त, यस्तो लट्ठिरहेछ, हेर्दै पग्ला पग्ला टाइपको कुरा गरिरहेछ। अन्त इन्सपेक्टर साहबले यस्तो मान्छेको कुरा पनि पत्याउने
केटी बेच्न लानेहरूले केटीलाई यसै गरी लट्ठ पारेर लाने गर्छन्।
अब कहाँ लट्ठ पार्नु, हामीले आफै लट्ठ परेर आएकी थिए पहिले।
होइन होइन, खै यिनीहरूले मलाई खानामा खै के राखेर खुवाइदिए, त्यसपछि त आँखा लट्ठै भयो।
होइन हौ दाजु। यो केटी त साह्रो रड्डी पो होला जस्तो, रड्डी खालको केटी रहेछ यो त।
कस्तो मान्छे,
झन् हामीले सहयोग गरेर यता पुऱ्याइदिउँ घरसम्म भनेको त अनेक कुरा गरेर पो लाग्छ त यिनी त।
त्यही त,
होइन हौ नानी, अन्त तिमीलाई बेचेर खानुपर्छ हामीले?
कुनी
हँ, तिमीलाई बेचेर खाला जस्तो छ कि क्या हो हामीहरू?
के तालको मान्छे रहेछ यो।
होइन हौ इन्सपेक्टर साहबले पनि यसो कस्तो नबुझ्नु भएको। अब म त विदेशको लाउरे मान्छे, मेरो त विदेशको पेन्सनै आउँछ नि हौ इन्सपेक्टर साहब, यसो बुझ्नु पऱ्यो नि।
त्यही त, त्यही त, विदेशको पेन्सन आउँछ।
त्यही त, मान्छेलाई जति पैसा भए नि नपुग्ने रहेछ। विदेशी पेन्सन खाने भन्छ, केटी बेच्न लैजान्छ।
होइन हौ इन्सपेक्टर साहब, अब हामीले कहाँ केटी बेच्न लगिरहेको हो र? कहाँ लग्या हो त हामीले?
ल ल, म तिमीहरूलाई अदालत पेश गरिदिन्छु। अदालतले निर्दोष साबित गर्यो भने घर जाउला, दोषी साबित गर्यो भने जिउ मास्ने बेच्ने अभियोगमा जेल पराउला।
ल अरे शिव, धोका दिनेलाई के भन्नु र म त कस्तो।
ल तिमीहरू आज यहीँ बस। ल ल ल, तिमीहरू आज यहीँ बस, सबै कुरा अदालतले फाइनल गर्छ।
ल
ल केटा लैजाऊ, ल लैजाऊ।
कस्तो रड्डी खालको त के कस्तो खालको रड्डी खालको आइमा
ल ल आजकलको जमानामा गुण गर्न हुँदैन भनेको यही हो। अब कस्तो मद्दत गरिदिन्छु भनेर आयो, अब कहाँ आउनु पर्यो? यस्तो पनि हुन्छ कहीँ? के दशा लाग्यो बा हे तेरी। नमस्कार मास्टर बाबु।
होइन, म के देख्दैछु यस्तो मदन बहादुर दाई, यो तपाईँहरूको हातमा हतकडी के भो? किन यस्तो
अब उहाँ महान मान्छेले हामीलाई यहाँ यो केटी बेच्ने उपाधि दिएर यस्तो अनमोल धातुको हतकडी हातमा लगाइदियो, के भन्नु र?
केटी बेचेको आरोप तपाईँहरूमाथि?
त्यही
होइन सर, त्यति मात्र कहाँ हो र, यो घटिया केटीले त सर हामीले केटी बेचेको आरोप लगाएको र उहाँ जस्तो हाकिमले चाहिँ पत्याउनु भएको हेर्नुहोस् त सर। अन्त यस्तो कुरा पनि हुन्छ?
होइन इन्सपेक्टर साहब, यो के हो? मदन बहादुर दाई जस्तो मान्छेलाई उहाँको कम्तीमा पृष्ठभूमि हेर्नुपर्छ, कस्तो मान्छे हो उहाँहरू, लाउरे दाई कस्तो मान्छे हो, त्यो हेर्दैन हेरी।
तपाईँ धेरै कुरा गर्नुहुन्छ, उहाँहरूसँग तपाईँ पनि जाने। ल उहाँलाई लैजाऊ केटा हो।
ए भयो भयो
होइन होइन, कस्तो कुरा गर्नुभयो तपाईँले? होइन, आफ्नो कुरा पनि राख्न नपाउने भने।
होइन सर,
ल ल ल केटा हो, लैजाऊ उहाँलाई, लैजाऊ लैजाऊ लैजाऊ।
तपाईँ जानुहोस्, बरु घरमा गएर यो खबर गरिदिनुहोस् होइन, हामीले केही गल्ती गरेको छैनौँ, के हुन्छ र हामीलाई अदालतमा गएर सबै पाइहाल्छौँ नि है। के धोका दिनेलाई के भन्नु र खै, तिमीले हाँसाको
ल केटा लैजा बाबु।
हुन्छ दाइ, तपाईँहरू जानुस्, म यहाँ छु, म पत्ता लगाउँछु दाइ सब।
मै बस्नु होला रे भने जस्तो भयो।
के सुन्नु पर्यो यस्तो? उहाँहरू त जेलमा हुनुहुन्छ अरे त।
त्यही त नानी, हिजो जग्गा हेर्न जान्छु भनेर घरबाट जानुभएको, म त तपाईँकामै बस्नु भयो होला, घर आउनु भएन भन्ठानी, भरे उहाँहरू त केटी बेच्ने आरोपमा जेलमा पो हुनुहुन्छ अरे त।
जो देखे पनि माया लाग्ने, जसको पनि कुरा पत्याउने हाम्रो लाउरेको बानी नै यस्तो। त आँखा लट्ठ परेको केटीको कुरा सुनेर हेटौडासम्म जान तम्स्या। हाम्रो मदन दाई पनि कति सोझो हुनुहुन्छ।
दशा नानी दशा। ए मास्टर बाबु, अब के गर्ने होला, कसो गर्ने होला? म त बर्बादै भएँ त। हामीसँग त मुद्दा लड्ने पैसा पनि त छैन।
पैसा त कति लाग्छ झिकौँला नि।
मुद्दा लड्नलाई पैसा नै चाहिन्छ भन्ने केही छैन। अब यस्तो आर्थिक हैसियत नभएको वा कानुन त्यति नजान्ने बुझ्नेहरूलाई सहयोग गर्न नेपाल बार एसोसिएसन कानुनी सहायता परियोजना एउटा यो संस्था छ र त्यस्तै अरू अरू संस्थाहरू पनि छ, तिनीहरूले सहयोग गर्छन् नि त, अनि किन चिन्ता,
लौ न मास्टर बाबु, हामी पनि एकचोटि त्यहाँ सल्लाह लिन जाउँ न।
भइहाल्छ नि।
त्यो केटीलाई त मैले फेरि भेटेँ भने यस्तरी भुत्ल्याउँछु कि त्यो केटीको जगल्टा सगल्टा उखालिदिएर फ्यालिदिन्छु म।
होइन लौरेनी भाउजू, यो सबै कुरामा बल मात्रै प्रयोग गरेर हुँदैन, अलिकति बुद्धि पनि लगाउनु पर्छ क्या।
लौ न मास्टर बाबु, तपाईँको मधेसको बुद्धि निकाल्नुहोस् न।
हुन्छ नि भाउजू, बरु त्यो केटी पनि कस्तो हो, के गर्छे, यो सबै कुरा म पत्ता लगाउँछु। अनि यो जुन यो नेपाल बार एसोसिएसनको कानुनी सहायता परियोजना छ, त्यहाँ पनि गएर सबैजना भेटघाट गरौँला, के कसो गर्न सकिन्छ गरौँला, चिन्ता गर्नु पर्दैन, सब हुन्छ।
अनि कति वर्ष भयो यो पुलिसमा जागिर खाएको?
10 वर्ष भयो।
ए 10 वर्षसम्म सिपाहीको सिपाही।
अँ,
ए तेरी, यसो हलदारको फुलीसुली पनि एउटा दुइटा लाउनु पऱ्यो नि, त्यसो गरे कसो होला?
कसरी?
कसरी? अलिअलि पैसा खर्च गर्ने हो। म यहीँ भित्रै बसेर तिमीलाई म यहाँबाट हलदार पठाइदिन सक्छु।
ए घेवाङ, यिनीहरूको बस्ने ठाउँ देखाइदिए।
ल।
फेरि को आयो फेरि? उसै त ओछ्यान साँगुरो छ। ओ मदन बहादुर लाउरे, ल स्वागत छ है। के गर्ने, मैले भनेको थिएँ नि तिमीहरू एक दिन जेल पर्न सक्छौ है भनेर। हेर बाबु, कर्ममा के लेखाएको छ त्यो त नभोगिकन सुखै छैन। थुक्क मदन बहादुर, के बुद्धि भयो तिमीले त केटी बेचारे होइन? हेर आफ्नो देशको दिदीबहिनीलाई ल्याएर बम्बईको कोठीमा ल्याएर बेच्ने, थुक्क। तिमी त मरेपछि नि त तिमीलाई त हेर यमराजले चिम्टाले मासु कुतु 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 जति एउटा केटी बेचेको छ त्यति टुक्रो मासु झिक्छ। हेर तिमीलाई त आफ्नो बुहारी पनि लगेर बेच्नु बेर छैन है, मलाई त डर पर्ला। ओहो हेत्तेरी, मेरो बुहारी पनि त्यस्तो राम्रै छ, तिम्रो घरमा आइरहन्छ न बुढोले लगेर धोका दिनेलाई भनेर लगेर धोका दिएर बेचिदिनु हो कि? हेर यो मोरो लाउरे के बुद्धि भयो तेरो? त्यत्रो पेन्सन आउँछ होइन, त्यत्रो पाउन्ड पेन्सन आउने मान्छेले पाउन्डले नपुगेर अब भारू पनि चाहियो, केटी बेच्नु पऱ्यो। थुक्क मोरो।
लाउरेले त आफ्नो स्वास्नी पनि लगेर बेच्नु बेर्छ नै। त्यसको स्वास्नी त एकदम राम्रै छ।
के भने तैँले?
ए ठुल्दाइ, ए ठुल्दाइ,
के भने अरे तैँले? के भनिस् तैँले?
ए लौरे ए लौरे ए
अनि तैँले के भनिस् तैँले? हेर, म तेरो छाला उतारिदिन्छु, बुझिस्? छाला उतारिदिन्छु म तेरो।
ए ए लौरे
छाला उतार्ने कुरा छोडिदेऊ, सास फेर्नलाई पनि यहाँ मेरो पर्मिसन चाहिन्छ, बुझिस्?
छोड्नुहोस् त मदन दाजु। हेर हरिबहादुर, तँलाई त म भित्तामा पोस्टर टाँसेको टाँसिदिन्छु, बुझिस्? अफगानिस्तानको लडाइँ लडेर आएको मैले, फकल्यान्डको लडाइँ लडेर आएको मैले, बुझिस् तैँले?
फक लाइनमा बाँचेर आए पनि यहाँ मसँग लड्यो भने नबाँच्न सक्छ, बुझिस्?
ए त्यसो भए लड्ने नै विचार गरे होइन त?
हो,
लड्ने नै विचार गरे त?
के खोज्या?
ए लौरे
के खोज्या?
ल
के खोज्या? के खोज्या?
छोड्नुहोस् न अब, छोड्नुहोस् न मदन बहादुर, छोड्नुहोस् न, म लड्छु।
के खोज्या? के खोज्या?
छोड्नुहोस् न दाजु। होइन, कस्तो कस्तो दुश्मनलाई ठिक गरेर आइयो।
छोड्नु भाइ, झगडा गर्नु हुँदैन भने। हेर, यो भर्खर जेलमा आउँदैछु, यसरी झगडा गर्ने हो? सहनुपर्छ, छोडिदियो, सहनुपर्छ। हेर, भगवान् यदि छन् भनेदेखि हामी यहाँ जेलमा धेरै दिन बस्नु पर्दैन, जान पाइन्छ। यहाँ ए झगडा गर्ने हो? यो हरिबहादुरसँग पनि मूर्खाइ काम गर्ने हो झगडा गरेर।
हेर्नुहोस् ठुल्दाइ भाइ, यो लाउरेले मलाई पहिले कम पेल्थ्यो, यसो परे पनि ए हरिबहादुर भनेर छ, उसो परे पनि ए हरिबहादुर भनेर कराएको छ। डुङ्गुरका डुङ्गुर लुगा धुन ल्याउँछ यसले, मलाई डुङ्गुरका डुङ्गुर चाहिँ भाँडा माझ्न लगाउँछ यसले। अब हामी सबै कैदीहरूको लुगासुगा तन्ना सन्ना सिरको खोलसोल बटुलेर यो मदन बहादुर र यो लाउरेलाई धुन लाउनु पर्छ। त्यसो गरी कसो होला ठुल्दा भाइ?
ए मदन बहादुरजी,
ले ले, अब जेलमा पनि बसेर के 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 गरेर हाँसेको होला, के तालको मान्छे रहेछ यो। ले
मदन बहादुरजी, मलाई बचाइदिनु भयो भने मलाई बचाइदियो। मेरो नियत त्यस्तो थिएन, मेरो चाहिँ अपहरण गर्ने नियत थिएन के। यो सबै हरिबहादुरले गरिदिया हो, यसैले मलाई फसाएको। यो मान्छे यस्तो होइन भनेर 60 बज्यौँ न 60।
60 वर्ष यो हरिबहादुर 60 वर्ष पुग्यो भने
तेरी यो मान्छे यस्तो होइन भनेर 60 60 मलाई
ए 60 वर्ष पऱ्यो भने अब आफू त महादेव उत्तानो टाङ कसले त्यसलाई बर भन्ने भइरहेछ यहाँ। अब मैले कसरी बचाउनु तपाईँलाई, आफूलाई कसरी बचाउनु भइरहेछ यहाँ?
मलाई बचाइ, जसरी भए पनि बचाइदिनु पर्यो।
के
लौ न मदन बहादुरजी, मलाई बचाइदिनु, मलाई बचाइदिनु, मलाई बचाइदिनु। ल।
तिनटै उस्तै उस्तै लट्ठु लट्ठु।
हस् त, भोलि आउँछु। हस्।
नमस्कार। नमस्कार, बस्नुहोस् न।
हामी यहाँ कानुनमा पहुँच नभएकाहरूलाई, मुद्दा लड्ने हैसियत नभएकाहरूलाई पैसा नलिकन सहयोग गरिन्छ रे भन्ने कुरा थाहा पाएर आएका।
कानुनमा सबको पहुँच हुनैपर्छ। आर्थिक तथा गरिबीको कारणले कोही पनि कानुनी उपचारबाट वञ्चित हुन नपरोस् भनेर नै यो संस्था खोलिएको हो।
त्यही त बाबु, यतिको वर्ष बाहिर विस्थापित भएर बस्यौँ, बल्ल बल्ल आफ्नो घर गाउँ फर्केका, यसो सुरुबुरु गरेर के खाँदै थियौँ, जिन्दगी नै बर्बाद भयो हाम्रो त।
के पर्यो त्यस्तो तपाईँहरूलाई समस्या?
मेरो श्रीमान मदन बहादुर, उहाँ बहिनीको श्रीमान सन्तबहादुर गुरुङलाई भेट्न जान्छु भनेर घरबाट निक्लेर जानुभएको। उहाँ पुगेपछि चाहिँ एउटा आँखा लट्ठ परेकी केटी आइपुगेछ। लौ न दाइ हो, मलाई बससम्म पुऱ्याइदिनुहोस् भनिछे, पछि घरैसम्म पुऱ्याइदिनुहोस् भनिछे। अब उहाँहरूले पनि होला त भनेर पुर्याउन जानुभएको, उल्टा यिनीहरूले मलाई बेच्न लगे भनेर चाहिने नचाहिने आरोप लगाइदिएर थुनाइदिएकी छे।
एउटा आवारा केटीले मलाई बेच्नु लग्यो भनेको भरमा त्यसै थुन्न पाइन्छ निर्दोष मान्छेलाई?
कुनै मानव अधिकार भन्ने छैन?
यस्तो बयानको आधारमा मात्र काम गर्दा साँच्चीकै अपराधी चाहिँ फुत्कने र निर्दोष व्यक्ति चाहिँ पर्न सक्ने सम्भावना पनि त हुन सक्छ नि, होइन र?
के सम्भावना भन्नुहुन्छ? यो त भइसक्यो भाउजू। मेरो बुढो भएको बा लाउरे दाई जस्तो निर्दोष मान्छे आज जेलमा हुनुहुन्छ।
ल ठिक छ, तपाईँहरू यो संस्थामा आउनुभयो। यो संस्था भनेको तपाईँहरू जस्ताकै लागि हो। तपाईँहरूले एक पैसा पनि खर्च गर्नु पर्दैन। हामी आजै अदालत गएर उहाँहरूको बारेमा बुझ्छौँ र कुनै जानकारी चाहिएमा तपाईँहरूलाई सम्पर्क गर्छौँ र मुद्दा पनि आजैबाट लड्छौँ, होइन त राधाजी?
हो, आजैदेखि हामी यस बारेमा बुझ्छौँ।
धन्यवाद छ है बाबु नानीहरूलाई। गरिब असहाय सहारा नहुने पैसा नहुनेहरूको लागि यस्तो मुद्दा लडिदिने संस्था छ भन्ने कुरा हामीलाई थाहै थिएन। बाबु धन्यवाद, नानीहरूलाई धन्यवाद।
हस् त, ल हस्।
ल हिँड। हवस्।
ठेगान भए मान्छे भए पो आउँछ, कुन बेला आउँछ आउँछ। अब तपाईँ खाना खाएर सुत्नुहोस् है, म खाना पस्केर ल्याइदिन्छु।
निन्द्रै लागेको छैन, छोरीलाई आउनु then, अनि खाउँला सँगै।
ठेगान भए मान्छे भए पो त तपाईँको छोरी, बिरामी मान्छे कति पर्खिरहनुहुन्छ, छोरी नआएर निन्द्रा नलाग्या हो। ल म खाना ल्याइदिन्छु, खाना खाएर सुत्नुहोस् है, खाना पस्केर ल्याउँछु म।
तिमीले खायो?
म खाइहाल्छु नि अहिले। ल तपाईँ पहिला खानुहोस्,
म सुत्न गएँ है,
खाना खाँदिनस्? बिचरा बाउ चाहिँ छोरी आउला र सँगै खाउँला भनेर पर्खिरहेको।
खान मन छैन, मैले बाहिरै खाएर आएको।
कसले दियो तँलाई बाहिर खाने पैसा? के छ तेरो कमाइ?
कमाइ धमाइ किन सोध्नु पर्यो? कमाउनु सक्दिनँ भनेको? कमाउनु सक्दिनँ भनेको?
कमाएर त घरको सबै बेचेर सकिस्। कि त्यो नचाहिने कुरा खान छोड्दे कि हामी दुईजनालाई मार्दे?
मलाई मान्छे मार्ने केटी भनेको?
कसरी मारेँ मैले?
बरु मारेको भए ठिक हुन्थ्यो, तैँले अचकल्टो पारिस। हेर बाउलाई, न मर्नु सक्नुभयो न बाँच्नु सक्नुभयो। तेरै पिरले म पनि भित्रभित्रै जलिरहेको छु। बरु मारेको भए चाहिँ हुन्थ्यो नि। कहाँ जान्ला राति फेरि?
मर्न मर्न म मऱ्यो भने तिमीहरूलाई आनन्दै हुन्छ होइन? मर्न चल्ला।
नजाऊ छोरी नजाऊ, के कुरा गरेकी त्यस्तो? तेरो आमा यस्तै छ, जहिलेसुकै कचकच कचकच गरिरहन्छ। बिन्ती छ, नजाऊ छोरी। ए सम्झान छोरीलाई।
ल माफ दे, मैले बिराएँ। ल आफ्नै आमालाई पनि माफ दिनुहोस् त। ल आइज,
सुत्ने निन्द्रा लाग्यो।
ल यी सुत, यी सुत अब।
यता ल्याऊ, यता।
ल सुत।
यता सुत। भित्ता खोल्दे।
आमा,
अब नरौ न, नरौ क्या।
बा, बा,
दिदी
ए लाउरिनी बहिनी बिहानै आइपुग्नु भएछ त।
रातभरि निन्द्रा लागेको छैन उहाँहरूको पिरले। अनि मास्टर बाबुले के खबर ल्याउनु भयो त? त्यो केटीको विषयमा के खबर ल्याउनु भयो?
खै हिजो बेलुका कतिखेर आउनुभयो, भेटै भएको छैन उहाँसँग त।
ए दिदीहरू सबैजना।
ए नमस्ते।
हजुर नमस्ते नमस्ते।
बहिनी, मास्टर बाबु कतिखेर आउनुभयो त हिजो?
हजुर। ए दिदी हिजो ढिलो आउनुभयो राति।
केही कुरा भन्नुहुन्थ्यो?
भन्न त भन्दै हुनुहुन्थ्यो तर म त राम्रोसँग बुझ्दै बुझिनँ के भन्नुभयो खै त्यो केटीको बारेमा त भन्दै हुनुहुन्थ्यो राति, राम्रोसँग चाहिँ बुझिनँ।
ओहो क्या आज त बिहानै बिहानै सबैजना एकदम जमाजुट हुनुभएको रहेछ।
नमस्ते बाबु। सबगोटा जम्मा त भेल छथिन लेकिन पूछे छथिन ओहि छोरीके बारेमा अहाँ नहि कहै छलियै ओ पीबै तीबै जे छै।
ए हाँ हाँ, अरे बाप रे बाप, की कहू अब ओते राति के फेर की कहियन कहि कऽ सोचलहुँ जे भोर के हम कहबे करतियन।
हँ हँ। ए हँ दीदी कहियौ ने।
की भने नि, त्यो मैले सब पत्ता लगाएँ, बडा गाह्रो त बडा गाह्रो भयो, तर जस पत्ता लगाउँदा लगाउँदै म त्यसको घरसम्मै गएँ होइन।
हजुर।
त्यो ड्रग्स स्रग्स तान्ने यताउति गर्ने बडा बिग्रेकी केटी रहेछ त्यो, बुझ्नुभयो? त्यसले फसाएकै हो, फसाउन चाहिँ नि। तर अब के भनेदेखि हामी सबैजना गएर उसको आमा बाउको घरमा जाने, आमा बाउसँग कुराकानी गर्ने।
हो।
आमा बाउ चाहिँ नि बिचरा मैले यसो विचार गर्दा बडो भला आदमी जस्तो लागे होइन। तिनीहरूसँग कुराकानी गरेपछि यो समस्याको चाहिँ नि समाधान निस्केला जस्तो लाग्यो मलाई चाहिँ नि।
मलाई जाने देऊ न, मलाई जान देऊ के, जान देऊ न।
त घरै बस्न बा, बरु तँलाई के के खानु मन लाग्छ म पकाएर खुवाइहाल्छु नि। हेर त घर बाहिर नजा नानी।
होइन होइन, म एक घन्टामा आइहाल्छु, जान देऊ अहिले मलाई होइन, म एक घन्टामा आइहाल्छु के।
त गएपछि एक घन्टामा आउँछस्? तँलाई नचिनेको हो र? लट्ठिएर आधा रातमा आउँछस् कि भोलि बिहान आउँछस्? क्या जानु पर्दैन म, जानु पर्दैन।
कस्तो छोरी जन्मेछ, जान्दिनुहोस्, हामीलाई रुवाउन जन्मेकी रहेछ यो, हामीलाई तडपाई तडपाई मार्न जन्मेको यो। जाउँ हेर्नुहोस्।
नरो नरो, के गर्छस् त अब?
कस्तो दुःखले हुर्काएको छु, आज यस्तो पारेर गए।
हामी आउन सक्छौँ?
को तपाईँहरू? हामीले त चिनेौँ नि।
चिनापर्ची त भइहाल्ला, एकछिन तपाईँहरूसँग यसो कुराकानी गर्नुपर्नेछ।
आउनुहोस् न, बसौँ।
अनि के कुरा गर्नु आउनुभयो त त्यस्तो?
हामी तपाईँहरूको छोरीको विषयमा केही कुरा बुझौँ भनेर आएको। उनी के गर्छिन्, कसो गर्छिन्?
छोरीको विषयमा? छोरीको विषयमा बेबारीको कुरा हो भने नगर्नुहोस्, बेको कुरा भने नगर्नुहोस्। उसलाई जसले बिहे गर्छ त्यसले साह्रै दुःख पाउँछ।
होइन होइन, त्यस्तो बिहेबारेको कुनै कुरा होइन। उहाँको बा अनि उहाँको श्रीमान अहिले जेलमा हुनुहुन्छ।
जेलमा किन? कसरी?
कसरी भन्नु नि, तपाईँको छोरीले गर्दा। मेरो श्रीमान र मदनबहादुर दाजु अहिले जेलमा हुनुहुन्छ।
हो, उहाँको श्रीमान र उहाँको बा साह्रै अन्यायमा पर्नु भएको छ। मदन बहादुर दाई र लाउरे दाई त साह्रै असल मान्छे, कहिल्यै कसैको केही नबिराउने, कसैलाई नबिजाउने मान्छे। अब त्यस्ता मान्छेहरूलाई तपाईँहरूकी छोरीले चाहिँ नि ल मलाई बम्बईमा लगेर बेच्न लाग्यो भनेर पुलिसमा उजुर गर्दैछन्, होइन? अब त्यही भएर उहाँहरू चाहिँ नि अहिले जिउ मास्ने बेच्ने आरोपमा जेल पर्नु भएको छ।
हामी केटी बेचेर खाने देखाएको छ? हाम्रो त्यत्रो विदेशमा पेन्सन आउँछ, हामीलाई केटी बेचेर खाने देखाएको छ?
के गर्नुभएको लाउरेनी दिदी? कस्तो आवेशमा आउनुभएको? धैर्यले पो काम गर्नुपर्छ।
के धैर्य गर्नु बहिनी, मेरो त्यस्तो सोझो लोग्ने मदनबहादुर दाजु उहाँहरू अहिले जेलमा पर्नुभएको छ, कसरी धैर्य गर्ने भन्नुहोस् त?
कुलतमा छे, त्यसैको पीडाले हामी पनि मर्न लागेको छौँ। ऊ बाउचैलाई त्यसैको पीडाले ब्लड प्रेसर बढेर प्यारालाइजी भएको छ। भोलि मलाई पनि यस्तै भयो भने के गर्ने?
नरो न नरो, हेर कसैले अरायो होला त्यसलाई। लागु पदार्थ खाने बानी भएपछि पैसाको निमित्त जे पनि गर्छन्।
अनि बहिनी यस्तो कुलतमा कसरी फसिन् त?
कसरी भन्ने? कुलतमा लागेदेखि जे गर्न पनि तयार, यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भन्ने त्यसलाई छँदै छैन।
घरमा जे भेट्यो सबै बेचेर खाइसकी।
अनि त्यस्तो कसरी भयो नि त बिचारी नानी?
कसरी भन्ने खोइ, अब हाम्रो घर यहाँ होइन, हाम्रो घर त गाउँमा छ। यो सदरमुकाममा त अर्काको घरमा कुरेर बसेको मात्र भयो। अब गाउँमा हुँदा छोरी राम्रै स्कुलमा पढ्थे, स्कुलमा जहिले पनि फर्स्ट फर्स्ट भएर आउँथे। गाउँमा द्वन्द्व चर्क्यो, त्यसपछि त त्यसलाई कहाँ पठाउनु पर्यो, के सोचेको के भयो?
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।